हिमालयन ब्रिड मोटरबाइक क्लबले गऱ्यो स्वच्छताको सन्देशको साथ सयौँ बाइकर्सको ऱ्याली गान्तोकदेखि नाथुलासम्म। भारतको स्वाधीनताको 78औँ वर्षको अवसरमा सिक्किमको अन्तर्राष्ट्रिय सीमाना तथा प्रमुख पर्यटकीय गन्तव्य नाथुला बाबा मन्दिर छाङ्गु क्षेत्रको स्वच्छता र पर्यावरण संरक्षणको जागरुकताको साथमा हिमालयन ब्रिड मोटरबाइक क्लब गान्तोकको आयोजनामा गान्तोक रिज पार्कदेखि नाथुलासम्म मोटरबाइक ऱ्याली आयोजन गरियो।
जिस दिन तू शहीद हुआ, जिस दिन तू शहीद हुआ, ना जाने तेरी माँ कैसे सोया होगा। जिस दिन तू शहीद हुआ, ना जाने तेरी माँ कैसे सोया होगा। मैं तो बस इतना जानू, मैं तो बस इतना जानू, वो गोली तेरी सीने में उतरने से पहले, मैं तो बस इतना जानू, वो गोली तेरी सीने में उतरने से पहले रोया होगा, रोया होगा, रोया होगा। Thank you. यो सबै हाम्रो आमाहरू।
स्यारी निर्वाचन क्षेत्रका विधायक तेन्जिङ नोर्बु लाम्टाले झन्डा देखाएर लगभग 200 मोटरबाइक राइडर्सलाई विदा गरे। विशेष रूपमा उनले भारतीय सेनाका जवानहरूको सीमा सुरक्षामा योगदान र स्वाधीनताको निम्ति देशका नेताहरूले गरेको बलिदानको सम्झना गर्दै भावी पिँढीले पनि यसलाई सम्झना गरेर देशप्रेम र समृद्धिको निम्ति काम गर्ने दिनको रूपमा मान्नुपर्ने आह्वान गरे। उनले क्लब र अन्य विभिन्न सङ्घका बाइक राइडर्सहरूलाई शुभकामना दिँदै स्वच्छताको सन्देशसितै देशप्रेम र स्वाधीनताको महत्त्वको बारेमा मानिसहरूलाई अवगत गराउने आह्वान गरे। बाइकर्सहरूलाई गान्तोकबाट छाङ्गु, थेगु, नाथुला बाबा मन्दिरमा स्वागत गरिएको थियो। नाथुलामा 13 महार रेजिमेन्टका ब्रिगेडियर अमित कुमार शर्माले र्यालीलाई झन्डी हलाएर फ्ल्याग इन गरे। उनले सिक्किमका बाइकर्सहरूसित 78औँ स्वतन्त्रता दिवस पालन गर्न पाएकोमा खुसी अनुभव गरेको बताउँदै स्वाधीनता दिवसको शुभकामना दिए।
It's a great pleasure for us to celebrate the Independence Day today with our beloved bikers from Sikkim who have especially come here to celebrate this great day. Thank you.
अर्कोतिर क्लबका प्रमुख सोनाम पाल्जोर भोटियाले यो बाइक र्याली आयोजन गर्नको मुख्य उद्देश्य विश्वले भोगिरहेको प्रदूषणको समस्या र यसले भविष्यमा पार्ने समस्याबारे मानिसहरूमा जागरुकता फैलाउनु रहेको बताए। यसैगरी यो बाइक र्यालीमा लगभग 200 बाइकर्सले सहभागी दिएको अनि उनीहरू सिक्किमको विभिन्न क्लबसित सम्बन्धित रहेको बताए। यो कार्यक्रम सफल बनाउन भारतीय सेनाको 13 महार रेजिमेन्ट, नाथाङ ग्राम पञ्चायत एकाइ, सिक्किम पुलिस र विभिन्न सहयोगीहरूप्रति आभार प्रकट गरे।
सर्वप्रथम त म सम्पूर्ण राइडर साथै इन्डियन आर्मी सबैजनालाई विस गर्न चाहन्छु 78th anniversary of Indian Independent डेजको। र हामीले यो तपाईँको राइड गान्तोक रिज पार्कबाट सुरु गरेको in collaboration with 13 Mahar Regiment Indian Army and Nathang GPU को कोलाबरेटले हामी यो राइड सक्सेस गर्न सक्यौँ। हामीले यसमा हामीसँग जोडिने विभिन्न बाइकिङ संस्थाका क्लबका हामीसँग जोडेको छ र अन्य सोलो राइडर्सहरू पनि जोडेको छ। त्यसको लागि म सबैजनालाई thank you दिन चाहन्छु र आउँदो दिनमा पनि हामीले यसरी नै बाइकिङ थ्रु ब्रदरहुड अनि आज हाम्रो चाहिँ अगाडि बढाउँ र आज हाम्रो जुन चाहिँ थिम थियो त्यो चाहिँ awareness and Himalayan cleanup drive भनेर हामीले चारैपट्टि देखिरहेको छौँ। अहिले क्लाइमेटिक कन्डिसन चेन्जहरू हुँदाखेरि अहिले यो बाढहरू आएर फ्लडहरू आएर त्यो किसिमको भइरहेको छ र हामीले टिभीमा हेर्छु है, फेसबुकतिर मार्फत हामीले जान्न पाउँछौँ, तर ग्यारेन्टी छैन कि हाम्रोमा पनि त्यो हुँदैन भनेर। सो त्यसकै अवेरनेसको लागि चाहिँ हामीले हिमालबाट सफाइ अभियान चाहिँ सुरु गरेको छौँ। आज थ्रु बाइकिङ हामीले सफाइ अभियान चाहिँ सुरु गरेको छौँ।
यसैगरी क्लबका प्रतिनिधि केसाङ भोटियाले सबैलाई आभार प्रकट गर्दै यो र्याली सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैप्रति कृतज्ञता व्यक्त गरे। यसैगरी उनले विधायक तेन्जिङ नोर्बु लाम्टा, नगर पार्षद पेमा लाम्टा तथा विभिन्न सहयोगीहरूलाई धन्यवाद चढाए।
मेन यो हाम्रो बाइक राइड चाहिँ एक्चुअली चाहिँ हामीले हिमालयन ब्रिड मोटरसाइकल क्लबको हामी मेम्बर मात्रै आउने प्लान थियो र बाद पछि सोच्यौँ हामी किन एउटा अलिक ग्रान्ड म्यानरमा हामी नमनाउँ भनेर हामी यहाँ नाथुलामा आर्मीकोमा पर्मिसन माग्नु आउँदाखेरि पनि उहाँहरूले पनि भन्नुभयो तपाईँहरू अलिक राम्रो नम्बरमा आउनुहोस्, हामी तपाईँलाई मजाले welcome गर्छौँ भनेर चाहिँ हामीले हाम्रो प्रायः सिक्किमभित्रको साथै हाम्रो सिलगढीबाट पनि बाइक क्लब्सहरू छ, त्यहाँको मेम्बरहरू आउनु भएको छ। लगभग 200को करिब 200 बाइकर्सहरू आएको छ आज। र यसको मेन चाहिँ थिम चाहिँ के अरे awareness and Himalayan clean drive भनेर राखेको छौँ। र यसै सन्दर्भमा चाहिँ नाथुलामा चाहिँ हामीले एउटा सानो प्रोग्राम राखेको छौँ, अलिकति यसो क्लिनअप गर्ने, साफसफाइ अलिकति गर्ने
र यसो डस्टबिन सस्बिनहरू अलिकति हामी के के लिएको छौँ त्यो हामीले आर्मीलाई हामी चढाउने। र हजुर, यो चाहिँ हामीले अस्ति नै आएर अलिकति रेकी गरिरहेको थियौँ हामी नाथुलामा। त्यहाँ चाहिँ मेन त्यस्तो त्यति डरलाग्दो मैला छैन, तर हामीले यो नाथुलामै आएर गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नाथुला चाहिँ एउटा यस्तो जग्गा हो है, सारा संसारले चिन्ने जग्गा है, एउटा पास अब होइन। अनि यो ठाउँबाट आएर हामीले चाहिँ यो थिममा हामीले पुरा गऱ्यौँ भने चाहिँ सायद हाम्रो सिक्किम मात्रै नभएर बाहिर देश है, हाम्रो कन्ट्री प्रायः सबैलाई हामी मेसेज दिनु सक्छौँ भन्ने जस्तो लाग्यो। किनभने हिमालय नै यहाँ हिमालहरू नै हाम्रो साफसफाइ रहेन, पोल्युटेड रह्यो भने हामीलाई लाग्छ है सारा देशै लाई नै राम्रो हुँदैन। अब जस्तो अहिले ग्लोबल वार्मिङ भन्छ, क्लाइमेट चेन्जेसहरू भन्छ, हामीले देखिरहेको छौँ हाम्रो अगाडि होइन, त्योहरू सबै यही कारणले नै हुँदैछ नि। त्यही हामीले चाहिँ अब यसरी आएर चाहिँ यहाँबाट हामीले मेसेज दिनु खोजेको। र हामीलाई यसमा धेरैले सपोर्ट गरेको छ, धेरै वेल विसर्सहरू हुनुहुन्छ है। त्यसमाथि हाम्रो यहाँ हाम्रो नाथाङ जिपियु भयो, 31, 13 नाथाङ जिपियु, त्यहाँको प्रायः सबै मेम्बरले हामीलाई सहयोग गर्नुभएको छ। र एकदम सबभन्दा अझै ठुलो भन्ने चाहिँ इन्डियन आर्मी 13 महार रेजिमेन्ट, उहाँहरूले एकदमै हामीलाई सहयोग गर्नुभएको छ। नाथुलामा अब आजको दिन उहाँहरूको पर्मिट एलाउड हुँदैन रहेछ, किनभने उहाँ त्यहाँनिर दुई देशको है उहाँ त्यहाँ मिटिङ सिटिङ हुँदो रहेछ 15 अगस्तमा। र यस्तो घडीमा पनि उहाँले हामीलाई एउटा टाइम निकालिदिनु भएको छ, त्यहाँ हामीलाई प्रोग्राम राख्ने हामीलाई टाइम समय दिनुभएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। र हाम्रो एकदम युवा हाम्रो के भन्छ एमएलए साहब, हाम्रो 23rd स्यारी कन्स्टिट्युन्सीका एमएलए श्री लाम्ता नोर्बु, ए तेन्जिङ नोर्बु लाम्ता सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले जुन चाहिँ इन्करेजमेन्ट हामीलाई दिनुभएको छ र सहयोग दिनुभएको छ, त्यसले हामीलाई धेरै हिम्मत बढ्यो यो काम गर्न, अझै हामीलाई प्रोत्साहन उहाँले दिनुभएर। हाम्रो थुप्रो बाइकर्स क्लबहरू छ, सबैको सायद नाम लिनु सक्दिनँ होला, तर उहाँ सबै क्लबहरूलाई यसरी आज सहभागी भएर हामीलाई यो प्रोग्राम सक्सेसफुल बनाइदिने जुन मुहिममा लाग्नु भएको छ, उहाँ सबै एक एकजना क्लब मात्रै होइन, सोलो के अरे राइडर्सहरू पनि आउनु भएको छ। उहाँ सबैलाई हाम्रो हिमालयन ब्रिड मोटरसाइकलको तर्फबाट धेरै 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 उहाँलाई धन्यवाद दिन चाहन्छु। र आउने समयमा पनि यसरी नै हामीलाई सहयोग यसरी सपोर्ट गर्नुहुन्छ भनेर हामी आशा राखेको छौँ। र यहाँ हाम्रो पुलिसकर्मीहरू हुनुहुन्छ हाम्रो यहाँ एरियाको, उहाँले पनि हामीलाई ल एन्ड अर्डर यसो मेन्टेन गर्नु, ट्राफिकमा यसो अलिकति हेरिदिनु भएको छ, हेल्प गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र छुटेको प्रायः प्रायः सबभन्दा इम्पोर्टेन्ट हाम्रो पेमा लाम्ताज्यूलाई, यो हाम्रो काउन्सिलर हुनुहुन्छ म्याडम, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले हामीले एउटा जिएमसीको के भन्छ गार्बेज ट्रक प्रोभाइड गराउनु भएको छ। यहाँबाट हामी गार्बेज हालेर चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्ने जग्गामा लगेर उहाँहरूले लगिदिनुहुन्छ। साथै उहाँलाई स्टाफ पनि पठाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र सहयोग पनि गर्नुभएको छ उहाँले।
सहभागी बाइकर्स तथा विभिन्न सहयोगीहरूलाई क्लबले सम्मानमा स्मृति चिन्ह प्रदान गरेको थियो।
हाम्रो सुमनले पठाइदिनु न क्यामेराम्यानलाई। फोटो हान्दियो है, फोटो हान्दियो है।